मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं ज्येष्ठ नागरिकलाई आफूले पाउने सामाजिक सुरक्षा भत्ता लिनका लागि निकै गाह्रो परेको प्रसंगबाट। हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका वडा नम्बर 3 मासपुरका जोख्या बुढा मगरले 75 वर्ष काटिसक्नु भएको छ। उहाँलाई गाउँमै हिँडडुल गर्न साह्रै कठिन छ, तर उहाँलाई सामाजिक सुरक्षा भत्ता लिन 2 दिनको यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। उहाँ भन्नुहुन्छ, घरबाट बिहानै हिँडेपछि जसोतसो मौतार्ना र पुमा भन्ने ठाउँमा पुगिन्छ। भोलिपल्ट गाउँपालिका केन्द्र पुग्न ठिक्क हुन्छ। झण्डै 4 दिनको समय खर्चिनु पर्ने हुन्छ। ब्याङ्कबाट अरूलाई भत्ता दिँदैन, आफै पुग्नुपर्ने हुन्छ।
यस्तै मासपुरकै घिरकला रोकाय उमेरले 70 वर्ष पुग्नुभयो। गाउँघरमै हिँडडुल गर्न नसक्ने उहाँलाई पनि छोराले बोकेर गाउँपालिका केन्द्रसम्म पुर्याएर भत्ता झिकेको बताउनुहुन्छ। 25 घरधुरी रहेको मासपुर गाउँका झण्डै 12-14 जना ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन समस्या हुने गरेको मासपुर गाउँका केशव बहादुर रोकायले बताए।
गतिविधिपछि अब कुराकानीको पालो। कार्यक्रममा हामी कहिलेकाहीँ उमेरले पाको हुनुभएका ज्येष्ठ नागरिकहरूसँग पनि भलाकुसारी गर्छौं। उहाँहरूको अनुभव र जीवन भोगाईका चरणहरूका बारेमा कुराकानी गर्छौं। विभिन्न सामाजिक जिम्मेवारीमा बसेर भूमिका निर्वाह नगरेको भए पनि उहाँहरूका पारिवारिक जिम्मेवारीका रमाइला अनुभवहरू सुन्ने गर्छौं। यसै क्रममा आज हामी धरान उपमहानगरपालिकाको विष्णुपादुका खैरेमा बसोबास गर्दै आउनुभएकी 76 वर्षीय ज्येष्ठ नागरिक अम्रितमाया राईका यस्तै अनुभव लिएर आएका छौं। सुनौ उहाँसँगको रमाइलो कुराकानी।
तपाईँको घर धरान सुनसरी, अहिले काठमाडौँ आउनुभएको छ। कहिले आउनुभएको काठमाडौँ?
आज 9 दिन भयो होला।
काठमाडौँमा को हुनुहुन्छ तपाईँको?
छोराको दाजु भनौँ न साथी, उसले बोलाएको बोलाएकै गरेर आएको पो त, नभए के को आउँछु।
ए, आउनु पर्यो नि।
आउनु आमालाई छिट्टो लिएर आउनु आउनु भन्यो, बेसरी नै बसेको छु। बस्नु पनि आमामामा 11 दिनमा त जसो भए पनि फर्किनु पर्ने।
बस्नु मन लागेन तपाईँलाई काठमाडौँ?
बसेर मात्रै हुँदैन त, आफ्नो घरमा पनि यो सम्झिनु पर्यो।
घरमा को को हुनुहुन्छ?
को न को नि बुहारी, नाति नातिनी 3 जना मात्रै छ घरमा।
काठमाडौँ पहिलोचोटि आउनुभएको हो?
पहिलोचोटि आएको, कहिले नआएको। घुम्दा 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 आमामामामा कम्ती घुमेको छु। आउने सायद आज आयौँ, भोलिपल्टदेखि घुमेको घुमेकै घुमेको घुमेकै।
घुमेको घुमे। अनि कस्तो लागिरहेको छ नि?
राम्रो लाग्यो नि। अब त मर्दा पनि पुग्छु होला नि। सबैले कुरा गर्थ्यो,
के भन्थ्यो पहिला, काठमाडौँ यस्तो छ उस्तो छ?
काठमाडौँ त रमाइलो छ भन्थ्यो। म पनि बेसरी घुमेँ, आमामामामा कम्ती घुमेँ।
तपाईँको गाउँ र काठमाडौँमा के फरक पाउनुभयो?
काठमाडौँ भनेको काठमाडौँ धेरै फरक पऱ्यो नि।
के के फरक रहेछ?
अब यसो हिन्डुल हेर्नु, अब घरहरू कति राम्रो राम्रो छ। हाम्रो पाखामा त के को झुसिला ल झुसेकिरा जस्तो।
त्यही पनि कतिखेर जाउँ जाउँ भएको छ तपाईँलाई गाउँ फेरि? तपाईँको गाउँभन्दा काठमाडौँमा धेरै झिलिमिली ठुल्ठुला घर,
झिल्ली मिली छ नि, आम्मामामामा रमाइलो नि। बसेर मात्रै हुँदैन, आफ्नो घर पनि सम्झिनु पर्यो जसो भए पनि।
बेला बेला आउने गर्नु पर्यो। 76 वर्षको उमेरमा पहिलोचोटि काठमाडौँ टेक्नु भएको छ। पहिला चाहिँ तपाईँलाई काठमाडौँ कस्तो होला, जाउँ जाउँ लागेको थियो कि थिएन?
सुनेर कस्तो होला झलझल्को हेर्नुपर्ने थियो, मनमा थियो नि। अब त हेऱ्यौँ बेसरी नै घुम्यौँ पनि। मामा कम्ती त घुमेको छैन, साह्रै चौदिशा नै घुमेको छु।
कहाँ कहाँ घुम्नुभयो?
कोनि के के अब नाम त म त चिन्दिनँ, यो ठाउँ यो ठाउँ भन्छ त्यो छोराले। अब ठाउँ त होला नि, आफूले भन्नु आए पो के हो के हो। घुमाएर उसले फेरि उसको घरमा ल्याउँछ, फेरि हिँडेर बाटो त एउटै जसो लाग्छ, अर्को अर्को ठाउँमा हिँडाउँदो रहेछ। भरे आइन्छ फेरि त्यही एक ठाउँमै आइन्छ के।
हराइन्छ कि भन्ने डर छैन तपाईँलाई? कहाँ पो गइहाल्छु, हराउँछु कि क्या हो जस्तो लाग्दैन?
लाग्दैन। एक्लो भए त डराउने थियौँ, अब छोराहरूसँग डर त भएको छैन।
गाडीमा आउनुभयो कि हवाई जहाजमा आउनुभयो?
गाडीमा के को हावाजहाजमा आउँछ, हावाजहाजमा त म सक्दिनँ होला जस्तो लाग्छ।
हवाई जहाजमा।
यसरी यसरी हिँड्दो रहेछ, माथि कि पर कि तल कहाँ कहाँ नि। हिजो माथि गएको घुम्नु, उहाँदेखि हेर्दाखेरि यसरी गएर यसरी उडेको मात्रै देखेको। त्यहाँ हेर्नु जाउँ न भन्यौँ त्यो छोरालाई, दिँदैन, पस्नु त दिँदैन, आएको पनि थाहा पाइँदैन, बसेको पनि थाहा पाइँदैन, उडेको पनि थाहा पाइँदैन भन्थ्यौ।
ए,
माथि डाँडादेखि पो म त हेर्नु
अनि हवाई जहाजमा चाहिँ चढौँ चढौँ लागेको छैन तपाईँलाई? किन?
खोइ लागेको छैन त।
हवाई जहाजमा अझ छिटो पुग्छ नि त तपाईँको ठाउँतिर।
पुग्छ नि त्यक्का, यसरी जाँदा नै मुटु चुडिन्छ होला, त्यहाँदेखि यस्तो चौधेर जान्छ। आम्मामामाम, यता जाँदै थियो पूर्व कि पश्चिम, यता जाँदै थियो, कता गएको थियो कता, आँखाले भेटेकोसम्म हेरियो।
ए, एयरपोर्टको छेउमा हेर्न जानुभयो
छेउमा होइन, निकै फरक नि।
परबाट? अब भित्र त अब जानु पाएन।
छिर्नु त दिँदैन अरे त्यो छोटो मान्छे त, त्यस्तो यस्तो बाह्रमा त झन् होला देखिँदैन त होला, यहाँ पुग्छ होला त्यो बारले, के को हेर्नु, भित्र भए पो हेर्नु।
ल, भनेपछि आमाको यात्रा, काठमाडौँको यात्रा घुमी घुमाई एकदमै रमाइलो भइरहेको छ।
रमाइलो भयो
छोराहरूले अझै बस्नुपर्छ आमा भन्नुभएको छैन?
भन्छ नि, आफू पो जानुपर्छ त कहाँ भनेर हुन्छ।
काठमाडौँ बसिरहँदाखेरि घरको याद आइरहेको होला आमालाई? किन वस्तु भाउ सम्झिनु भएको छ कि?
घुम्दा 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 मात्रै बिर्सिन्छु, डेरामा आएपछि त फेरि त्यही सम्झिन्छु नि, कता घरमा नातिले कति फोन गर्दैछ, कहिले आउने हो कहिले आउने भन्छ।
अब के लगिदिएर जाने नि त्यसो भए?
अब के लानु, खानेकुरा जे भए पनि धरानमा छँदैछ, यहाँबाट के बोक्नु के पो भन्छ। के जति चाहिँ माग्दै थियो है, त्यो साह्रो हुने के कति नाम पनि पुस्तकारी त्यसलाई दिनु है भन्दै थियो।
के रहेछ? पुस्तकारी?
दिन कोही दिन नै फोन गर्छ,
अब लगिदिनुहुन्छ होला नि।
लगिदिनु पर्यो होला नि। पुस्तकारी त खुब मनपर्छ।
अब फेरि अब गएर कहिले आउनुहुन्छ त?
अब त खोइ नानी आउँदैन होला, बौला कुकुर जस्तो डुलिरहेर हुँदैन, काम न दाम।
होइन, कहिले कहिले त घुम्नुपर्छ।
त्यही त कहिले काहीँ भनेर त डुलेको त अब थुप्रोको दिन भइसक्यो। ऊ छोराले भन्छ नि बसौँ एक दुई दिन, एक दिन अब जसो भए पनि अब यो नयाँ वर्षसम्म बस्छौँ त्यहाँदेखि जान्छौँ भनेर बसेको पो त।
तपाईँको स्वास्थ्य ठिक छ? मजाले हिँडडुल गर्न सक्नुहुन्छ?
घुँडा दुख्छ, अरू त राम्रै छ नि, यो घुँडाहरू दुख्छ र हिँड्नु नसक्ने के। घरमा पनि के काम गर्ने होइन, उही घरको मात्रै यसो हेरचाह गर्ने त्यति त हो।
हस्पिटल जानु भएको छ कि छैन?
गएको खिएको छ भन्छ के।
के गर्नुपर्छ अरे अब, कसरी चाहिँ यो कम हुन्छ अरे?
हुँदैन होला, कति दबाई पनि खाएको।
कति दबाई खाँदा नि भएन। कुन हस्पिटल जानुहुन्छ?
धरानतिरकै पाखे दबाई पनि कति लाएको खोइ निकै हुँदैन।
ए,
यसले पनि निको हुन्छ भन्छ, लायो हुँदैन। त्यो पाखेले नै अलिअलि निको भएको छ भनौँ न।
यो हस्पिटल जाँदा, सरकारी हस्पिटल जाँदा तपाईँ जस्तो ज्येष्ठजनहरू हुनुहुन्छ नि, तपाईँ त पाको उमेर हुनुभयो, 76 वर्षको हुनुभयो, तपाईँले त यो औषधि उपचारमा जति शुल्क लाग्छ त्यसको 50% चाहिँ छुट हुन्छ, त्यो थाहा छ तपाईँलाई? त हजुरको छोरालाई त थाहा छ होला।
म त अस्पताल जाँदा कहाँ जाँदा यही छोराले नै नि घुमाउँछ।
अनि कतिजना हो तपाईँको सन्तानहरू चाहिँ?
दुईजना छोरा दुईजना छोरी, त्यति त हो नि।
तपाईँका सबै छोराछोरीहरू कता के गर्नुहुन्छ?
के गर्नु अब, खेती मान्छे घरमै अब गाउँमै एउटा बिहा गरेछ, एउटा चाहिँ तल मधेस गएको त कहिले पनि आउँदैन।
कान्छो कि जेठो?
जेठो सबभन्दा जेठो त्यही हो छोरी मधेस।
अहिले जेठी चाहिँ छोरी मधेसमा।
छोरी छोरी दुईटा जेठुवा भयो नि त।
हजुर,
यिनीहरू त पछुवा नि घुमाउने छोरासँग त भयो।
सबैजना खेतीपाती आफ्नो आफ्नो काम आफ्नो आफ्नो जीविका चलाइरहनु भएको छ।
आफ्नो आफ्नो पेट पाल आफै आफै
भत्ता लिनुहुन्छ कि होइन?
लिन्छ नि।
कति हजार लिनुहुन्छ महिनामा थाहा छ?
महिनामा होइन, 3 महिनाको भन्छ त, 3 महिनाको दिन्छ, त्यही त 12,000। 12,000मा कसरी पर्यो?
महिनाको 4000
त्यस्तै त होला नि। 3 महिनाको भन्छ त, तर 3 महिनाको भन्छ दिन गन्छ होला, दिन गनेपछि झन् झन्डै 4 महिना पुगिहाल्छ नि। के हामी लाठी मान्छेले पनि गन्छु नि त अलिअलि।
लिन गर्नु पर्यो नि। औला पढ्नु भएको हो तपाईँले?
नपढेको।
हिसाब किताब कसरी गर्नुहुन्छ?
म त आउँदैन हिसाब किताब पनि,
औँला भाँचेर गर्नुहुन्छ होला कति त।
अलिअलि त्यो अलिअलि मात्रै आउँछ, त्यहाँदेखि आउँदैन।
तपाईँको नाम लेख्नु आउँछ?
आउँदैन। अब त आँखाले पनि भ्याउँदैन के।
भत्ता कसरी लिनुहुन्छ? ब्याङ्कबाट लिनुहुन्छ कि?
ब्याङ्कबाट त्यही धरानमै दिन्छ।
तपाईँको घरबाट नजिक छ ब्याङ्क?
धरान नि त्यो अब नजिकै भनौँ न, त्यो गाडीले बोकेर ल्याउँछ, नजिकै हो नि।
आफ्नो घरबाट धरान झर्नलाई बिहान 9 बजे चढ्नुहुन्छ गाडी, अनि त्यसपछि 11 बजीतिर पुग्नुहुन्छ, लगभग 2 घन्टा होइन? कोसँग जानुहुन्छ भत्ता लिन? एक्लै जानुहुन्छ?
एक्लै साथी साथी
ए, साथी साथी, सबै गाउँको सबैजना आफू जस्तै उमेरका साथीहरू, रमाइलो हुन्छ।
साथीहरू। अब रमाइलो त पैसा त थाप्नु जानु त हो नि, रमाइलो दिन्छ भनेर।
12,000 पैसा लिएर अनि घरमा के के लानुहुन्छ? 12,000 पैसाले के के किनेर लानुहुन्छ?
के लानु, खाजा खायो, त्यही अलिअलि सोगत गऱ्यो हिँड्यो नि। 8-9 हजार घरमा लग्यो।
अनि लगेर आफै राख्नुहुन्छ कि आफ्नो छोरा बुहारीलाई दिनुहुन्छ?
आफै राख्छु, आफै त सक्छु, ल्याउ भन्दैन, आफै राख्छु। एक दुई पैसा बोक्यो, बजार झऱ्यो, खायो।
रमाइलो छ।
के गर्नु त,
हो, रमाइलो मान्नु पर्यो नि।
बुढेसकाल भयो, के नराख्नु, खानु सबैले भन्छ त के गर्नु।
के के खानु मनपर्छ तपाईँलाई?
बुढाबुढी भइयो अब त के छाछाक सुचुक खायो पुगिहाल्छ, के खानु मन लागेर के गर्नु, अलिअलि खायो पुग्छ। अब अघि जस्तो भर्खरमा पो धेरै खाए पनि पचाइन्छ, अब बुढाबुढी भएपछि पचाइँदैन।
अनि दिनभरि कसरी दिन कटाउनुहुन्छ?
कसरी काटाउनु?
बिहान कति बजे उठ्नुहुन्छ?
6 बजे 5 बजे उठ्छु नि।
उठेर के के गर्नुहुन्छ?
बस्यो,
नातिनी छ भन्नुभयो नि?
एक बहिनी नातिनी छ, एउटा नाति छ।
ए, नातिनीसँग खेल्ने।
के को खेल छ नातिनीसँग?
कति वर्षको छ?
नातिनी त अब 10 पुगेको छ, पट्नु नै, नाति पो सानो छ त।
ए, नातिनी र नाति, नातिनी नाति सानो रहेछ, सानो नातिसँग बस्नुहुन्छ होला।
स्कुल जान्छ ऊ पनि।
पहिला अब तपाईँ जवानी हुँदा म यस्तो थिएँ, साह्रै याद आउँछ त्यो बेलाको भन्ने हुँदैन तपाईँलाई कहिलेकाहीँ?
छैन के अब बुढाबुढी भएको पनि उहिलेको जमाना सम्झेर के आउँदैन, फर्केर फर्केर आए पो सम्झिनु।
अब सम्झनामा
आज झन् दिन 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 पौरा घट्यो, के को
आमालाई गीत गाउन मन लाग्छ कि लाग्दैन? गाउनुहुन्थ्यो?
बुढाबुढी भएपछि के को गीत गाउनु हो?
अनि उमेरमा त गाउनुहुन्थ्यो होला नि त, घाँस गोठालो गर्दाखेरि त।
अलिअलि गाएको नि। कति
सम्झिनु न यति बेला, सुनाउनु न त्यो बेला कुन गीत गाउनुहुन्थ्यो, कस्तो?
अबि के को हट हुँदैन।
तपाईँको उमेरमा रेडियो सुन्नुहुन्थ्यो?
पहिला?
खै अघि त छैन, छोरा उमेर भएपछि मात्रै रेडियो पनि लिएर सुनेको हो,
त्यो बेला रेडियो सुन्दाखेरि गीतहरू बज्थ्यो होला नि त, गीत सुन्नुहुन्थ्यो होला।
बेसरी सुनेको नि।
कुन गीत सुन्नुहुन्थ्यो याद गर्नु त?
त्यो राम्रो राम्रो गीत गाउने सुन्ने, नराम्रो नराम्रो नसुन्ने।
त्यो धरान झर्दाखेरि गाडीमा तपाईँको ज्येष्ठ नागरिक परिचय पत्र छैन, वडाले दिएको छ नि, त्यो गाडीमा चाहिँ हामीलाई यति यो जति भाडा लाग्नेमा त्यहाँ चाहिँ हाम्रो 50% छुट हो भनेर हामीलाई यहाँ छुट चाहियो भनेर देखाउनुहुन्छ गाडीको मान्छेलाई?
छ देखाउँदिनँ, ऊ छोरा ल्याएको छ नि त्यो घटी
किन? अनि गाडीमा सिट छोडिदिन्छ नि तपाईँलाई?
छोडिदिन्छ।
हेलो बुढो मान्छे आउनुभयो भनेर छोडिदिनुहुन्छ?
छोडी बुढी मान्छे पो बस्छ त्यो सिटमा, झर्नु झर्नु सबैले कराइदिन्छ, झर्नै पर्यो के गर्नु। त्यहाँदेखि बुढी मान्छे बुढा मान्छे बस्छ नि।
है आनन्द हुन्छ।
आनन्दै
तपाईँलाई गाडीमा हिँड्दा मात लाग्दैन?
त्यतिको साह्रो चाहिँ मात्दैन, म त घुम्यौँ बेसरी नै, खोइ मातेन,
ए आनन्द पो रहेछ तपाईँलाई त।
साँच्ची छैन। खोइ त्यो रिँगा त चल्छ भन्छ, कोही सुती जान्छ, के हिँड्छ हौ तिमीहरू सुती जाने पनि भन्छु।
तपाईँलाई चाहिँ
ए ठुवार यति झर्ने गरी सुत्छ, सुती जाने पनि के र त्यो घुम्नु विपत्तामा। म त गाडीमा पसेपछि एउटा पनि निन्द्रा लाग्दैन क्या, हेरेको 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 गाडी हिँड्छ, ए आँखा उघारेको उघारेको कति आँखा पनि उघारेको, अरे यसो यसो पार्छु हुँदैन, दुख्छ पछाडि।
यात्रा गर्नु सजिलो रहेछ आमालाई।
किन
अब कतिलाई त गाडीमा चढ्ने बित्तिकै अलि असहज हुन्छ नि त। अनि यति बेला कार्यक्रम सुनिरहनुभएका तपाईँ जस्तै उमेरका साथीहरूलाई के भनौँ लागेको छ?
के भनौँ न के भनौँ, के भन्नु खोइ पनि खोइ मनमा आउँदैन। यसो हेर्नु यता उता हेर्नु मात्रै ऊ हुन्छ म त।
झोला भिर्नु भएको छ तपाईँले, आफैले बुन्नु भएको हो?
होइन, छोरीको नन्दाले बुनिदिएको,
ए हातैले बुने जस्तो छ नि।
हातैले बुनेको, कुरुसले बुनेको।
तपाईँलाई चाहिँ आउँदैन? आउँछ होला।
अब त आँखाले भ्याउँदैन, आउनु त आउँछ,
ए बुन्नु भएको,
यसरी बुनेको,
बुनेर बेच्नु पनि हुन्थ्यो?
बेच्नु त के आफै बोक्नु।
राम्रो फुर्का भएको झोला बोक्नु भएको छ,
अघि गाडीमा चढेको एउटा नानीले घरिघरि यो फुर्काहरू हेर्दै थियो, के गरे अनि
राम्रो लागेर होला, रङ्गी चङ्गी देखेर होला।
अब त यस्तो के बोक्दैन त मान्छेहरू, हाम्रो गाउँमा चाहिँ बोक्छ सबैले नै।
झोलामा के के बोक्नुहुन्छ?
खै के न के, केही पनि छैन।
घडी पनि लाउनु भएको छ,
बुढी भए पनि टाइम हेर्नुपर्छ नि त।
हेर्नु त। ए टाइम हेर्नलाई लाउनु भएको। आमासँग भेट भएर साह्रै खुसी लाग्यो,
अबै किन खुसी लागेको त?
अब भेट्नु पायो, बोल्नु पायो, रमाइलो भयो।
धेरै खुसी भयो।
आमालाई चाहिँ आउने दिनहरूमा के के गर्न पाए हुन्थ्यो भन्ने लाग्छ?
अघिको आफ्नो बल भए पो लागे पनि त हुन्छ, आफ्नो बल छैन, मनमा भएर के गर्नु?
खासै बोल मनमा चाहिँ के के छ त?
आफ्नो बल भए यस्तो गर्ने थियौँ उस्तो गर्ने थियौँ मनमा हुन्छ नि, के गर्नु, बल छैन।
लु आज भनिदिनु त नढाँटिकन।
अह नभन्ने, अह गर्नु सकिँदैन, के भनेर के काम।
किन
अब यो रेडियोमा सुनाउँछ, हुँदैन
भन्न मन छैन, नभन्ने त्यसो भए।
नभन्ने।
आमाको कपाल त आधी मात्र फुलेको रहेछ है।
अब यी सबै फुलेको नि, के को आधी मात्रै फुल्छ।
ए मेहेन्दी के के भन्छ नि त्यो कालो कालो बनाउने, त्यो लाउनुहुन्छ कि होइन?
लाउँछु कहिले कहीँ,
लाउनुहुन्छ? किन लाउनु मन?
सबै झरी गएर लाउनु छोडेको, यस्तो भयो फुलटुङ्गे
अनि उमेरमा यो उमेरमा त त्यस्तै हुने हो नि
यति झर्छ।
कपाल।
बुढाबुढी भएपछि बरु बसेको भन्दा मरेको राम्रो।
होइन त्यसो नभन्नु न।
के गर्नु, जे भए पनि यसो ठाउँमा जानु भनिन्छ मनमा, सकिँदैन, के गर्नु त।
तपाईँलाई त छोराले काठमाडौँ ल्याउनु भएको छ, अनि तपाईँ जस्तै साथीहरूलाई कति कहाँ कहाँ घुम्ने रहर हुँदा हुँदै पनि उहाँहरूले त जान पनि पाउनु भएको छैन।
मर्नुपर्छ होइन। छोराको त्यो पनि साथीहरू छ र पो काठमाडौँ ल्याइ पुऱ्यायो, नभए के।
आमा त साह्रै हँसिलो खुसी मान्छे,
रेडियोकोमा जानुपर्छ भन्थ्यौ, कस्तो छ भनेको त यस्तो पो रहेछ।
कस्तो लाग्यो त?
राम्रै लाग्यो नि।
आमा साह्रै रमाइलो हुनुहुँदो रहेछ, खुसी हुनुहुँदो रहेछ। यसै गरी सधैँभरि रहिरहनु होला है त।
अब हिँड्नु त सक्दैन, के हैरान, सास मात्रै भएर के गर्नु। हिँड्नु सके पो काका हिँड्नु डुल्नु घुम्नु यसो गरेर हिँड्नु।
तपाईँको दाँत त टपक्कै रहेछ त, जस्ताको तस्तै।
होइन नि, लाएको पो त।
ल आमा, अब भेट भयो, खुसी लाग्यो।
खुसी लाग्यो मलाई।
काठमाडौँ आउनुभएको मौकामा भेट भयो, खुसी लाग्यो। अब तपाईँको अब सुनसरी धरानतिर पनि कहिले कहिले भेट होला, त्यो बेला फेरि रमाइलो बोल्नुपर्छ, रमाइलो गरेर हुन्छ त आमा?
खै के भेट हुन्छ, हुन्छ,
भइहाल्छ, फेरि फेरि आउनु पर्यो,
छुसुक्कै आउँछ, छुसुक्कै हिँडिहाल्छ के को।
आउनु पर्यो, रेडियो नेपाल पनि आउनु पर्यो आउँदाखेरि।
अब
ल हस्, धन्यवाद है त आमा।
ल धन्यवाद।
गीत गाउनु मान्नु भएन?
अब कहाँ गीत गाइन्छ यस्तोमा आगा।
अहिले सुन्नुभयो धरान उपमहानगरपालिकाको विष्णुपादुका खैरेमा बसोबास गर्दै आउनुभएकी 76 वर्षीय ज्येष्ठ नागरिक अम्रितमाया राईको रमाइलो अनुभव।
ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। खानपानमा ख्याल गर्नुपर्छ, रहनसहनमा ख्याल गर्नुपर्छ, बसोबासमा ख्याल पुर्याउनुपर्छ, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्छ। नियमित रूपमा औषधि सेवन गरिरहनु भएको छ भने त्यसलाई बिचैमा छोड्नु हुँदैन। बेला बेलामा आफ्नो स्वास्थ्य चेक जाँच गराइरहनुपर्छ। आफूले सेवन गर्ने औषधि सेवन गर्न छोड्ने वा नियमित सेवन गर्ने भन्ने बारेमा चिकित्सकको सल्लाह लिनुपर्छ। बाह्रैकाल चिसो हुने कतिपय पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नु पर्दछ र जति सक्दो धेरै तातो पेय पदार्थ सेवन गर्नुपर्छ।
तर धेरै गर्मी हुने तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ र पानी अलि बढी नै पिउने गर्नुपर्छ। पानी कम भयो भने मुख सुक्ने, बेहोस हुने र मानिसको ज्यानै पनि जान सक्ने डर हुन्छ। आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्दछ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल jesthanagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। हामी कार्यक्रमको अन्त्यमा आएका छौं र कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। कार्यक्रममा आज हामीले 76 वर्षीय ज्येष्ठ नागरिक अम्रितमाया राईसँग रमाइलो कुराकानी गर्यौं। उहाँका जीवन भोगाईका अनुभवहरू सुन्यौं, निकै रमाइलो लाग्यो। उमेर हुँदा गीत गाउन जानेको भए पनि कार्यक्रममा भने गीत गाउन मान्नु भएन उहाँले। सायद लाजले बुढेसकालमा के गीत गाउनु जस्तो लागेर होला। जे होस्, कुराकानी रमाइलो नै थियो। हामी कार्यक्रममा कहिलेकाहीँ यस्तै रमाइला कुराकानी पनि गर्छौं ज्येष्ठ नागरिकहरूसँग। यसै कुराकानीका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकहरू सधैँ स्वस्थ र सुरक्षित रहनुपर्दछ। गर्मी मौसममा ज्येष्ठ नागरिकहरू राम्रोसँग हावा ओहोर दोहोर भइरहने कोठामा बस्नुपर्छ। जाडो मौसममा भर्सक रापिलो घाम लाग्ने कोठामा बस्नुपर्छ। यदि यस्तो भएन भने पनि घाम ताप्न मिल्ने ठाउँमा बसेर घाम ताप्ने र तापिसकेपछि आफ्नो कोठामा जाने गर्नुपर्छ। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनुपर्छ। यसका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गर्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौँ। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ